लाइफको सबैभन्दा खुसीको मोमेन्ट चाहिँ के हो?
खुसीको मोमेन्ट त मलाई चाहिँ गुरुसँग बस्दाखेरि एकदमै खुसी लाग्छ होइन।
को गुरुको हजुर?
मेरो धनबहादुर गोपाली सर हुनुहुन्छ आदरणीय। अनि उहाँसँग अब विगत धेरै वर्षदेखि मैले सिकिरहेको छु। धेरै लगभग बिचमा धेरै ग्याप भएको छ मेरो, तर अहिले फेरि मैले सुरु गरेको छु। अस्ति इक्जाम पनि दिएँ, म्युजिक इक्जाम पनि दिएँ, थ्योरी दिएँ, अब प्र्याक्टिकल बाँकी छ। अनि गुरुसँग बस्दाखेरि चाहिँ मलाई चाहिँ सानैदेखि अब पहिला पनि गुरुसँग जस्तो मैले एक दुईवटा चाहिँ रियालिटी सोहरू ट्राई गर्दाखेरि त्यहाँ आउट भयो कि म। अनि त्यहाँ चाहिँ हाम्रो एकजना जज हुनुहुन्थ्यो, सङ्गीता राणा म्याम हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तेरो भोइस राम्रो छ भाइ, तर रियाज पुगेको छैन, प्र्याक्टिस पुगेको छैन भन्नुहुन्थ्यो क्या। अनि के रहेछ त्यो रियाज भने भन्ने मलाई चाहिँ त्यो भित्रबाट आइरहेको थियो। अनि त्यसमै अनि हाम्रो दाइले चाहिँ अनि गुरुको किताब चाहिँ हेरेर सिक्नु हुँदो रहेछ। अनि मैले म्युजिक सिक्ने भनेपछि चाहिँ दाइले चाहिँ मलाई लगेर त्यहाँ एडमिसन गराइदिनु भयो। त्यो पछि चाहिँ अनि गुरुलाई देख्दै मक्ख हुने क्या म। हाम्रो गुरुको फेसियल स्ट्रक्चरै यति राम्रो छ कि होइन, हाँसिराख्ने जे भए पनि होइन, भगवान् जस्तो क्या। अनि मैले के अरे कोही सुसाइड गर्न जान लाग्छ भने नि गुरुलाई देख्यो भने चाहिँ फर्किन्छ होला पक्का, मर्नु हुँदैन भनेर त्यो टाइपको चाहिँ एक्सप्रेसन छ क्या गुरुको। अनि त्यो हिसाबले पनि उहाँसँग बस्न पाउँदा, उहाँसँग गफ गर्न पाउँदा, अनि उहाँले भनेको कुराहरू सुनिराख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। त्यहाँदेखि टिल डेट अहिले पनि क्लासमा गयो भने मलाई उहाँले त्यो गाएर सिकाइरहनु भएको होइन, त्यो एउटामा चाहिँ बसिरहेको हुन्छ, तर उहाँको त्यो एक्टिभिटीले नै म एकदमै मक्ख भइरहेको हुन्छु क्या। एकदम खुसी लाग्छ गुरुसँग बस्दा।